सम्पूर्णलाई नमस्कार। आज हामी मधुवन नगरपालिका वार्ड नम्बर 2 अंमरपुरमा छौँ र यहाँनिर चाहिँ हाम्रो अंमरपुरका एकदमै मेहनती किसानहरू हुनुहुन्छ, जसले चाहिँ यहाँ निरन्तर रूपमा व्यावसायिक रूपमा तरकारी खेती 15-20 वर्षदेखि गरिराख्नु भएको छ र उहाँहरूको अहिले यति बेला फिल्डमा आउँदाखेरि अब कतै टमाटर टिपिराख्नु भएको छ, बन्दा काउली तयार भइरहेछ, कतै भर्खरै भर्खरै लगाएको यस्तो खालको चाहिँ काउलीहरू देख्न सकिन्छ। एकदमै रमाइलो वातावरण छ यहाँ, किसानहरू पनि उत्साही हुनुहुन्छ यो सालको मार्केट देखेर। मौसमले पनि एकदमै साथ दिएको छ, अहिलेसम्म पाला गिरेको छैन र सबैको टमाटर पनि राम्रो छ। आज त्यही कुराहरू चाहिँ मैले यहाँहरूलाई यो कृषि प्रविधि, कृषि ज्ञान र प्रविधि युट्युब च्यानल मार्फत यहाँहरूलाई चाहिँ देखाउने छु र यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन लामो समय हेरेर यहाँ हाम्रो किसानहरू जो सन्तोषजी, रामरतनजी लगायत थुप्रै किसानहरू हुनुहुन्छ, उहाँहरूले गरेको पौरखलाई हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला र उहाँहरूको काम कस्तो छ यदि मन परेमा यो कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल अब यहाँहरूलाई हामी देखाउँदैछौँ यहाँनिर चाहिँ टमाटरको खेती। यो पहिला आधुनिक, पहिला चाहिँ परम्परागत तरिकाले टमाटर लाउँदाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले जमिनमै छोडिदिनुहुन्थ्यो र थोरै थोरै मात्रै त्यसमा पराल घुस्यानहरू हाल्नुहुन्थ्यो, त्यो रोग र किराले धेरै क्षति गर्थ्यो। अहिले किसानहरूले यसरी यो तालिम प्रविधि ज्ञान पाइसकेपछि यहाँनिर चाहिँ विभिन्न खालको चाहिँ प्रशिक्षणबाट अहिले एउटै बुटामा 8-10 केजी टमाटर चाहिँ मजाले फलाइराख्नु भएको छ। यसरी चाहिँ टमाटर अब यो टिप्ने टाइम हार्भेस्टिङ अब हुँदैछ र अहिले कसरी बेच्नु भएको छ त्यो कुराहरू पनि हामी देखाउनेछौँ। हेर्नुहोस् त कस्तो मजाले फलेको छ स्याउ जस्तो टमाटर। अब यो मलाई लाग्छ यसरी चाहिँ हरेक ठाउँमा खेती गर्न सक्ने सम्भावना हाम्रो हावापानीमा छ, नेपालको हावापानीमा छ। तर चाहिँ धेरै ठाउँमा चाहिँ अझै पनि बेरोजगारी समस्या छ भनेर चाहिँ युवाहरू चाहिँ यहाँ खेती नगरेको हामी देख्छौँ। यो पक्कै पनि यो सन्तोषजी, रामरतनजी लगायत यहाँ हाम्रो यो अंमरपुरका 15-20 जना किसानहरूले एकदमै मेहनत र पौरखका साथ चाहिँ उहाँहरूले 3 सिजन खेती गर्नुहुन्छ। यो यहाँलाई टमाटर देखाउन गइरहेको छु मैले। हेर्नुहोस् त कस्तो फलिरहेछ, पुरै अङ्गुर फले जस्तो प्रुनिङ गर्नुभएको छ, यसलाई थाक्रा दिनुभएको छ। त्यसपछि आएर चाहिँ यो फल पनि एकदम आकर्षक राम्रो राम्रो देखिएको छ र किसानहरू पनि खुसी हुनुहुन्छ। अहिलेको रेट सबै कुराहरू चाहिँ बजार पाइराख्नु भएको छ। यहाँनिर चाहिँ यो टमाटर देखेर मलाई पनि एकदमै उत्साह जागेको छ यो चाहिँ छायाङ्कन गर्न। कुन जातको लगाउनु भएको छ?
साहो साहो साहो
साहबत्ती जातको चाहिँ टमाटर लगाउनु भएको छ। मैले पनि यो नाम पहिलोचोटि सुने। ए जस अब अहिले यसको बारेमा कसरी गर्नुभयो, के गर्नुभयो, कति उत्पादन गर्नुहुन्छ, के छ योजना, यो कहाँ लगेर बेच्नुहुन्छ, यो सबै कुराहरू चाहिँ यहाँहरूलाई डिटेलमा म अहिले चाहिँ यहाँहरूसँग कुरा गर्नेछु र देखाउनेछु। र सर्वप्रथम यो चाहिँ यहाँको
टमाटर त फोटो तो वहाँ टमाटर हेर्ने त जङ
ल यहाँ एकजना बुवाले यहाँनिर चाहिँ अब फङ्गिसाइड, अब यति बेला चिसो बढेको छ र चिसोबाट जोगाउनको लागि चाहिँ फङ्गिसाइडको चाहिँ स्प्रे गर्ने तयारी गर्नुभएको छ। ल हेर्नुहोस् यस्तो मजाले फलाएको छ टमाटर। यतिको टमाटर चाहिँ सायद यहाँहरूले त्योभन्दा पहिला देख्नु भएको थियो थिएन, त्यो कुरा चाहिँ थाहा भएन, तर चाहिँ आज म तपाईँहरूलाई देखाउने छु टमाटर कसरी फलिरहेछ, यो कहिले लगाएको हो, कुन प्रविधिबाट लगाएको हो भन्ने कुरा चाहिँ यहाँहरूलाई अहिले हामी डिटेलमा कुरा गर्नेछौँ। हामी अब अझै अगाडि फिल्डहरू हेर्न गइरहेका छौँ। यो काउली र बन्दा यहाँ चाहिँ हार्भेस्टिङ भइसकेको छ। अझै कतै चाहिँ नर्सरी अवस्थामा छ, कतै केही छ, नर्सरी पनि साइडमा लगाइराख्नु भएको छ। ल हेर्नुहोस् यहाँनिर टमाटर, अभिलाष जातको टमाटर हेर्नुहोस्, पुरै पहेँलै यहाँ हरियै छ टमाटर, देख्न सक्नुहुन्छ। यो किसानको मेहनत यहाँ अन्तर्बालीको रूपमा लगाइएको रहेछ। आँप बगैँचाभित्र चाहिँ यसरी अन्तर्बाली रूपमा चाहिँ यो गर्न सकिन्छ। थोरै हामी यहाँनिर चाहिँ देखाउन गइरहेका छौँ। यो आँपको बुटा छ। यो अहिले आँपको बुटाको बिचमा चाहिँ जुन खाली ठाउँ छ यसलाई चाहिँ एउटा अन्तर्बालीको रूपमा पनि यहाँनिर चाहिँ तरकारी खेती गरेर प्रतिफल लिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँनिर अत्यन्तै शानदार तरिकाले चाहिँ खेती गर्नुभएको छ। कतै काउली छ, कतै प्याजको नर्सरी राख्नु भएको छ, कतै गाजर लगाउनु भएको छ, कतै खुर्सानी छ। अब हामी आज चाहिँ यहाँहरूलाई प्रत्यक्ष रूपमा फिल्डमा रहेर यहाँहरूको चाहिँ पौरखलाई हामी देखाउन गइरहेका छौँ। खुर्सानी पुरै खुर्सानी बारी छ, यता टमाटर छ। ल हेर्नुहोस्, अब युवाहरूले गरे भने चाहिँ यहीँ पनि थुप्रै गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ उहाँहरूको मेहनत एकदमै भरपुर हुन्छ। उहाँहरू कति बेला पनि खाली हुनुहुन्न, उहाँहरू यसरी मेहनत गर्नुहुन्छ। आखिरी हेर्नुहोस् त,
यो दुईचोटि टिपेर तेस्रो चोटिको हार्भेस्टिङ हो।
ल हेर्नुहोस्, दुई पटक टिपेर तेस्रो पटकमा हार्भेस्टिङ गर्दाखेरि पनि यो कुन यहाँनिर 1701 हो। ल यस्तो तरिकाले खुर्सानी फल्यो भने मलाई लाग्छ एक कट्ठाबाटै तपाईँको 60-70 हजार रुपियाँ चाहिँ इन्कम गर्न सकिन्छ होला। अब उहाँहरूले बताउनु हुनेछ यो त कति आम्दानी गर्नुहुन्छ भन्ने कुरा। मैले अहिले भन्नुभन्दा पनि उहाँहरूको अहिले मार्केट कस्तो छ, कतिमा बेचिराख्नु भएको छ, अहिले हामी कुरा गर्छौँ। ल हेर्नुहोस् यहाँनिर, ल आउनुहोस् आउनुहोस्, स्वागत छ तपाईँहरूलाई यो कृषि प्रबिधि तपाईँहरूको आज तपाईँहरूकै कुरा सुन्नलाई।
आओ बाँकी त हो हार्भेस्टिङ।
ए अब यसमा फेरि के लगाउँदै हुनुहुन्छ काका? नमस्कार काका, अनि के लगाउने यसमा? अब बोडी लगाउने तयारी गर्दै हुनुहुन्छ, काउली हार्भेस्ट गरिसक्नु भएको छ। ल अब यहाँनिर चाहिँ हामी पहिला परिचय गर्छौँ, सबैजनालाई यहाँ परिचय गर्छौँ, त्यसपछि यहाँ कुरा पनि गर्छौँ। साथसाथै यो चाहिँ यो एक एक गरेर चाहिँ कसरी काम गर्नुभयो यो सन्तोषजीले यसलाई बताउनु पनि हुनेछ। यहाँ टमाटर देखेर म चाहिँ तिन छक परेको छु, सायद तपाईँहरू पनि तिन छक पर्नुहुनेछ। ल आउनु सबै यता यता, कोही यताबाट आउनु, यता यता राम्रो हुन्छ क्या फिल्डमा का। ल यहाँहरूको अब एक एक गरेर आफ्नो परिचय दिनु होला। म यहाँ चाहिँ तपाईँहरूलाई एउटा माइक्रोफोन दिन्छु, म यसैमा बोल्नु होला। यो हजुर आउनु अगाडि, तपाईँ उ त्यो लाइनमा जानु न।
बत्ती
ल यहाँ राखिदिनु गर्नुहुन्छ। ल हेर्नुहोस् त, यो साइडमा भयो भने राम्रो हुन्थ्यो क्या है। आउनुहोस् त यता अलि यता, यहाँ चाहिँ लाइट पर्ने भयो।
खै रमेश अङ्कल आए नै।
ल यो साइडमा उ गर्नु, म त्यताबाट आउँछु।
अलि बिचतिर ठ्याक्कै।
ल ल ठिक छ, यही साइडमा है, ल यहीँ ठिक छ। ल अब हामी अंमरपुरमा छौँ। आज मधुवन नगरपालिका वार्ड नम्बर चाहिँ 2 को अंमरपुर भन्ने ठाउँमा छौँ। मधुवन नगरपालिकादेखि लगभग यहाँ चाहिँ हामी 15 किलोमिटरको हाराहारीमा हाम्रो पर्छ यो अंमरपुर गाउँ। र यहाँका एकदमै पौरखी ऊर्जाशील हाम्रा युवा र हाम्रो वृद्ध, हाम्रो चाहिँ एकदमै ज्येष्ठ नागरिक किसान पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्कार।
धन्यवाद, नमस्कार। म सन्तोष चौधरी, मधुवन नगरपालिका वार्ड नम्बर 2 अंमरपुर।
यहाँको हजुर, अनि यहाँले चाहिँ के के लगाउनु भएको छ नि अहिले?
अहिले म टमाटर र खुर्सानी लगाएको छु।
कतिमा लगाउनु भएको छ टमाटर?
टमाटर मैले 7 कट्ठामा लगाएको छु।
7 कट्ठामा। यो कसको प्लट हो?
यो मेरो प्लट हो।
ए हजुरको प्लट हो है।
हजुर,
यहाँनिर चाहिँ 7 कट्ठामा टमाटर लगाएर यहाँ चाहिँ हेर्नुहोस् त, यो यस्तो खालको चाहिँ टमाटर बनाउनु भएको छ। अनि यो टमाटर यति राम्रो बनाउनमा यहाँले के के गर्नुभयो ल यो यसको कुरा थोरै कुरा राखिदिनुहोस् यसमा।
यसको लागि चाहिँ मैले पहिला सुरुमा जात छनौट गरेँ। सिजेन्टाको साहो 32 भन्ने जात सेलेक्ट गरेँ। अनि त्यो चाहिँ अब अभिलाषभन्दा अलि राम्रो फल्दो रहेछ र यसको टिकाउ पनि धेरै हुँदो रहेछ। अभिलाष 4 दिनसम्म टिक्छ र बिग्रिन्छ, कुहिएर जान्छ, तर यो साहो चाहिँ 15 दिनसम्म टिकेर हुन्छ। कुनै बेला व्यापारीहरू नआउन नि सक्छन्, त्यति बेलासम्म चाहिँ यो अलि डढो किसिमको हुन्छ यो फल होइन। अनि त्यही भएर 15 दिनसम्म घरमा राखे नि यो फल बिग्रिन्न भनेर साहो 32 जातको टमाटर मैले लगाएको छु अहिले। यसको लागि चाहिँ धेरै मेहनत गर्न पर्दो रहेछ। भन्न पर्दा यसमा मैले 7 कट्ठा बराबरमा म खर्च भन्न पर्दा 70,000, मिनिमम 70,000 अहिले खर्च भएको छ
भनेपछि एक कट्ठामा करिब करिब 10,000 यसमा लगानी गर्नुभएको है।
लगानी गरेको।
10 7 70, 70-80 हजार चाहिँ लगानी गर्नुभएको छ। यहाँले अहिले फल टिप्न सुरु गर्नुभयो?
हजुर, टिपिसकेको छु, दुईचोटि हार्भेस्टिङ भइसकेको हो।
कति अहिलेसम्म कति उत्पादन लिनुभयो?
अहिले म धेरै त लिएको छैन, 3 क्विन्टलसम्म लिएको छु, भर्खर फलिरह।
ए, कसरी बेच्नु भएको छ?
पहिला सुरुमा 60 रुपियाँ बेचेँ, अनि अहिले चाहिँ थोक विक्रेता कैलालीबाट आउनुभयो, अनि उहाँले चाहिँ त्यही 30 रुपियाँ केजीको दरले लानुभयो।
हजुर, थोकमा 30 रुपियाँको दरले लानु
अलि धेरै हुन्छ हाम्रो टमाटर, त्यही भएर यस्तो सानो व्यापारीलाई त हामी 50मा दिन्छौँ, फुटकर सानो व्यापारी 2 क्यारेटलाई।
फुटकर।
अब गाडीमा दिनेलाई चाहिँ 30 रुपियाँ केजीको दरले दिएको छौँ।
हजुर, दिनुहुन्छ। भनेपछि यहाँले जुन पहिला लगाउने अभिलाष भन्दा यो सिजेन्टा कम्पनीको नयाँ जात प्रयोग गर्नुभयो भनेपछि एकदमै तपाईँ खुसी हुनुहुन्छ।
हजुर हजुर, म एकदम खुसी र आनन्दित छु अहिले फल देखेर।
लगभग यो 7 कट्ठाबाट कति क्विन्टल निकाल्ने अनुमान छ?
मैले यसमा लगभग के नभए पनि मैले अनुमानमा चाहिँ 500 क्विन्टल 100% निकाल्छु भनेर सोच्न छु।
500 क्विन्टल भनेपछि एक कट्ठाबाट धन्न धन्न तपाईँको चाहिँ 80-85 क्विन्टल।
हजुर हजुर, योभन्दा पहिला चाहिँ मैले 2-2.5 कट्ठामा रोपेँ, अनि त्यो लगभग 99 क्विन्टल मैले थोक बिक्री थोक मात्रै बेचेँ होइन। यो पालि चाहिँ अलि धेरै बेच्छु भनेर आशमा छु, किनभने धेरै जमिनमा पनि रोपेको छु।
अनि यदि यो टमाटर सबै तपाईँले चाहिँ खपत गर्न सक्नुभयो, 10 देखि के अरे 15 देखि 20 रुपियाँसम्म मात्रै पनि 500 क्विन्टल टमाटर बेच्नुभयो भने लगभग कतिबाट चाहिँ तपाईँको सिजनभरिमा कति चाहिँ लगभग कारोबार हुन सक्छ?
म अब रेट अब 30 देखि तल नाघेन भने त मेरो अनुमान छ 5.5 लाख रुपियाँ त कतै जान्न, र पनि 20-15सम्म बेचे भने पनि त 3.5 लाख रुपियाँ त कतै जान्न
भनेपछि तपाईँको एकदम न्यूनतम 20मै बेच्दाखेरि पनि 500 क्विन्टल बेच्नुभयो भने 3 लाख 3.5 लाख रुपियाँ तपाईँको आउँछ।
न्यूनतम। आउँछ आउँछ।
भनेपछि लगभग तपाईँको लाखै रुपियाँ खर्च गऱ्यो भने पनि, लगानी गऱ्यो भने पनि 2.5 लाख रुपियाँ चाहिँ 7 कट्ठा जमिनबाट लगभग 6 महिनाको सम्पूर्ण लगानी मेहनत जोड्दाखेरि चाहिँ लगभग लगभग आउने भयो।
हजुर, मेहनत समय हजुर
भनेपछि तपाईँको लगभग एक कट्ठाबाट सरदरमा 45-50 लाख रुपियाँ,
हजार।
ए 45-50 हजार रुपियाँ तपाईँको चाहिँ आउने देखियो मिनिमम।
हजुर हजुर हजुर, यो एकदम मिनिमम, केही नभए नि।
हजुर हजुर हजुर
अब रेट अब त्यो अनुसार रेट अब कस्तो हुन्छ के हुन्छ कन्डिसन हेरेर त यसमा अलिक धेरै नै हुनसक्छ।
हजुर हजुर। अब भोलि अब अझै ढुसीको प्रकोप हुनसक्छ होइन, स्प्रे गर्नुपर्ने हुन्छ।
हजुर
अब क्यारेटहरू आफै किन्नुहुन्छ या कहीँ?
हजुर, क्यारेट आफै किन्ने।
ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ गर्नुभएको छ। हाम्रो एकदमै मेहनती पौरखी किसानहरू हुनुहुन्छ यहाँ अंमरपुरको। अब उहाँको अहिले हामी हाम्रो चाहिँ सन्तोषजीको पौरख हेरिरहेको छौँ र साथसाथै हाम्रो अरू किसानहरूको पनि अहिले हामी हेर्छौँ, उहाँहरूको पनि देखाउँछौँ। म यहाँ पहिला यहाँहरूलाई टमाटरको जुन फलाइ छ यो देखेर, यो कहिले तपाईँले नर्सरी राख्नुभयो र कसरी नर्सरी कहिले सार्नुभयो?
यो म भदौ महिनाको लास्टमा नर्सरी हालेको, अनि त्यसको ठ्याक्कै 25 दिनपछि यो नर्सरीबाट म बिउ रोपेको, अनि अहिले भर्खर म हार्भेस्टिङ गर्न सुरु गरेको छु।
ए हजुर, ए भनेपछि भदौतिरबाट
हजुर हजुर, भदौको लास्टमा बिउ रोपेँ, बिउ हालेँ, अनि एक महिना त्यही 25-26 दिन कम्तीमा भएर अनि बिउ सारेँ, अनि अहिले भर्खर हार्भेस्टिङ
रोप्नुभयो। हजुर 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 हजुर। ए ल ठिक छ। अनि अब हामी अरूसँग पनि हामी थोरै पहिला परिचय गर्छौँ, के के गर्नुभएको छ, त्यसपछि अनि फेरि अरूको पनि हेर्छौँ है, अरू डिटेलमा अहिले फेरि कुरा गर्छौँ। ल यहाँलाई स्वागत छ है,
हजुर नमस्कार।
यहीँ समात्नु भयो हुन्छ। हजुर त्यही
हजुर नमस्कार, म रामरतन थारु, मधुवन 2 अंमरपुर।
हजुर। अनि यहाँ चाहिँ ले के गरिराख्नु भएको छ अहिले?
म अहिले तरकारी खेती नै गर्दैछु।
हजुर,
अहिले म बढी काउली र बन्दकोपी नै रोपेको छु र टमाटर पनि रोपेको छु मैले।
लगभग कति जमिनमा काउली, कति जमिनमा बन्दा?
अहिले म 10 कट्ठासम्म गरिराखेको छु।
10 कट्ठा काउली बन्दा।
हजुर, टमाटर पनि छ, टमाटर 3 कट्ठा जति छ, 10 कट्ठाभित्रै छ।
अनि टमाटर कति कट्ठा? 10 कट्ठाभित्रै कि अलग? ए भनेपछि काउली बन्दा 7 कट्ठामा अनि टमाटर चाहिँ 3 कट्ठामा।
हजुर, 3 कट्ठामा।
अनि यहाँले चाहिँ के छ, काउली बन्दा अहिले बेच्न सुरु गर्नुभयो या छैन?
हजुर हजुर, म बन्दैले हार्भेस्टिङ गरेर सकिसकेको छ।
हजुर
धेरै म त रोपेको थिएन मैले, लगभग पहिला पहिला बन्दाको मार्केट नभएर अहिले कमैमै रोपेको थिएँ।
हजुर
लगभग म आधा कट्ठा 1 कट्ठा जति रोपेको हो।
हजुर।
त्यसमा मैले सुरुमै लगभग 65 रुपियाँसम्म केजीको पाएको हो थोक विक्रेताहरूसँग।
ए हजुर
म त्यो पाएर नै धेरै खुसी छु अहिले।
हजुर
अहिले अझै म अफ सिजनमा पनि बन्द नै रोप्नु फेरि।
हजुर
अब फेरि सबैको अहिले लहरेबालीतिर लाग्छ किसानहरू, र म बन्दतिर लागु भन्ने सोच बनाइसकेको छु।
हजुर हजुर।
र कुन बन्द रोप्ने भनेर अहिले ठ्याक्कै त्यही बेलामा सोच बनाइराखेको थिएँ। ठ्याक्कै बेलामा हाम्रो मधुवन नगरपालिकाबाट ठ्याक्कै सर आइपुग्नु भयो। अनि उहाँसँग सोधेँ, ल भाइ यो सिजनमा तिमीले टी 621 रोप्यो भने फेरि बैशाखी सिजनमा तिमी राम्रो भाव पाउँछौ भनेर भन्नुभयो। अनि म धेरै नै खुसी भएँ।
ए हजुर। अरू पनि जातहरू छन्, म त्यो तपाईँलाई सर्च गरेर कुन जात अझ गर्मी पनि सहने सबै कुराहरू चाहिँ भनेर तपाईँलाई गर्छु, जानकारी गराउँछु।
हजुर हजुर हजुर
भनेपछि काउली बन्दा अहिले चाहिँ मार्केटमा यो पुसको आज चाहिँ लगभग लगभग पुसको महिनाको आज दोस्रो हप्तामा छौँ हामी।
हजुर, दोस्रो हप्ता।
यति बेला कसरी बेच्नु भएको छ?
अहिले थोकमा नै बन्द तपाईँको 50 रुपियाँमा गइराखेको छ हाम्रो।
बाफ्रे बाफ्रे, बन्दा 50मा गइरहेछ थोकमै।
अनि तपाईँको अहिले चाहिँ तपाईँको त्यही दुइटै एउटै एउटै रेटमा 4-5 4-5 रुपियाँमा फुल बढी र 4-5 रुपियाँमा बन्द डाउन, यस्तै यस्तै भइराखेको छ बजारहरूमा।
ए भनेपछि यदि तपाईँको बन्दा गोबी चाहिँ 65बाट सुरु गरेर अहिले पुसको दोस्रो हप्तातिर आउँदाखेरि पनि यहाँले ट्रकका ट्रक यहाँबाट माल जान्छ अमरपुरबाट, अनि थोक व्यापारीहरूले 50 रुपियाँमा बन्दा लिइराख्नु भएको छ।
हजुर
म त सुनेरै छक परेँ,
हजुर हजुर, म पनि यो साल पहिलो पटक हो रेट पाएको चाहिँ 50 रुपियाँ, नत्र पहिला त्यस्तै चाहिँ बाटोमा फालिन्थ्यो, 15 भन्दा माथि पाइन्थेन।
पहिलो पटक होला।
तर यो साल समय प्राकृतिक प्रकोपले साथ दिएर हो कि के हो, त्यो बन्डा चाहिँ एकदम राम्रो रेट पाएको छ।
ए ल, सन्तोषजीको अहिले के अरे हाम्रो रामरतनजीको अहिले बन्दा पनि हामी हेर्छौँ र फेरि अब यतातिर हामी अरूसँग पनि थोरै छोटो परिचय हामी गर्छौँ है।
हजुर हजुर,
ल नमस्कार। नमस्कार।
नमस्कार, मेरो नाम लक्ष्मीराम थारु हो।
हजुर,
म अहिले बन्दा र आलु अनि त्यो टमाटर लगाएको छु।
बन्दा आलु टमाटर लाउनु भएको कति कट्ठा जमिनमा लगाउनु भएको छ?
हजुर, म अहिले 3 कट्ठामा खेती गरेको छु।
3 कट्ठामा खेती गर्नुभएको छ।
हजुर,
अनि तरकारी बिक्री गर्न सुरु गर्नुभयो?
अझै मेरो अझै बिक्री गरेको छैन, तर तयार हुँदैछ।
ए जस अब केही समयपछि हुन्छ।
हजुर।
ए अनि के छ तरकारी खेती? अब पहिला पहिला त अरू खेती पनि गर्नुहुन्थ्यो होला, यो तरकारी खेती गरेर चाहिँ योबाट राम्रै आम्दानी गर्न सकिन्छ भन्ने लागेर त पक्कै तरकारी गर्नुभएको छ होला होइन?
हजुर हजुर,
ए भनेपछि खुसी हुनुहुन्छ तरकारी खेती गरेर?
खुसी छु, खुसी नै छु।
ए हस्, फेरि पनि हामी गर्नेछौँ। हाम्रो एकजना बुढो बुवा हुनुहुन्छ यहाँ, थोरै बुवासँग पनि हामी परिचय गर्छौँ पहिला है, त्यसपछि।
अपन नाम बता दे।
हजुर ल बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
रूपु थारू, अंमरपुर।
हजुर, कति वर्षको हुनुभयो?
अब वर्षा महिना जान्छु। हाँ।
ए वृद्ध भत्ता लिइसक्नुभयो भने 70 त कट्नुभयो होला। कति वर्ष भयो वृद्ध भत्ता बुझ्न थालेको? 5 भनेपछि 75 वर्षको हाराहारीमा हुनुहुन्छ। अनि के के गर्नुभएको छ तरकारी?
बस तरकारी है, मिर्चा, गोभी, टमाटर लगैथी।
अनि अहिले खुर्सानी कसरी बेच्नु भएको छ? मिर्चा
खुर्सानी त किसान जनिया, मैं त नहीं जान्छु।
60 रुपियाँ केजी बेच्नु भएको छ। ए भनेपछि कति जमिनमा छ खुर्सानी?
खुर्सानी खाइ।
3-4 कट्ठामा है।
हजुर।
ए ल धन्यवाद, एकदमै खुसी लाग्यो। अब थोरै हाम्रो यहाँ चाहिँ यता महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, एकदमै यो हाम्रो अमरपुरको किसानहरू एकदम मेहनती हुनुहुन्छ, उहाँहरूसँग परिचय मात्रै गर्छौँ हामी, आत्तिनु पर्दैन। ल आफ्नो चाहिँ परिचय दिनु होला, आफ्नो नाम भन्नु होला।
मोरे पाला।
ठिक छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। लक्ष्मी थारू।
लक्ष्मी थारू। अनि के लगाउनु भएको छ खेतीमा अहिले? कति जमिनमा तरकारी खेती गर्नु भएको छ? तरकारी गर्नु भएको छ नि?
6-7 कट्ठा।
6-7 कट्ठा गर्नु भएको छ।
टमाटर, खुर्सानी, बन्डा, आलु
हजुर, खुर्सानी, बन्दा, आलु सब गर्नुभएको छ है।
सब
अनि बिक्री गर्न सुरु गर्नुभयो?
बिक्री करे सुरु कैदेहली।
ए अनि के छ मार्केटमा अहिले मूल्य राम्रै पाउनु भएको छ?
अब त बढिया बा।
बढिया छ है। ए, अब के लगाउने सोचमा हुनुहुन्छ त्यसपछि?
अब लहरे बाली,
लहरे बाली लगाउनुहुन्छ? ए
फर्सी, लौका, खिरा,
हजुर, सबभन्दा राम्रो तरकारी कुन लाग्यो तपाईँलाई? यो बजारमा बेच्ने हिसाबले, पैसा आर्थिक हिसाबले पैसा धेरै आउने?
टमाटर।
टमाटर है। टमाटर चाहिँ धेरै पनि फल्छ होइन, र पैसा पनि धेरै आउँछ, मेहनत पनि धेरै छ।
मेहनत से ढेर बा सर।
हजुर हजुर। ल अनि उतातिर दिनुहोस् त म्याडमलाई। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। रामी चौधरी हो मोर नाम।
ए रामीजी, अनि कतिमा चाहिँ तरकारी खेती गर्नुभएको छ? कति जग्गामा?
10 कट्ठामा।
10 कट्ठामा गर्नुभएको छ।
हजुर।
के के लगाउनु भएको छ नि?
आलु, गोभी, टमाटर, मिर्चा।
आलु, गोबी, टमाटर, खुर्सानी लगाउनु भएको छ है।
टमाटर, मिर्चा, हजुर, गोभी।
अनि खुर्सानी कतिमा लगाउनु भएको छ नि?
3 कट्ठामा।
3 कट्ठामा लगाउनु भएको छ। अनि के कस्तो छ, राम्रै छ उत्पादन?
राम्रो भयो।
अनि कसरी बेचिराख्नु भएको छ अहिले?
टमाटर सबको मिलके 10 कट्ठा लगैला तू।
कसरी बेचिराख्नु भएको छ खुर्सानी?
खुर्सानी हाँ, हाम्रो सही से बेचते।
ए भनेपछि एकदमै अहिले तरकारीको मूल्य चाहिँ देखेर सबै खुसी हुनुहुन्छ होइन त? अब यो मूल्य चाहिँ 2 महिना रह्यो भने त तपाईँहरू एकै सालमा 2 वर्षको कमाइ गरिदिनुहुन्छ त।
हजुर, खुसी हती।
ल थोरै त्यता जाऊँ है। ल नमस्कार म्याडम, हजुरको नाम?
नमस्कार। रामकृष्ण थारू।
रामकृष्णी थारू। अनि के लगाउनु भएको छ अहिले बारीमा?
अहिले बन्दा, काउली, खुर्सानी।
बन्दा, काउली, खुर्सानी है।
हजुर।
अनि कतिमा लगाउनु भएको छ नि? जग्गा कति छ?
5 कट्ठा।
5 कट्ठामा।
हजुर।
कतिजना हुनुहुन्छ काम गर्ने घरमा?
दुईजना।
2 जना। अनि जस अहिले बेच्न सुरु गर्नुभयो?
भएको छैन।
भएको छैन।
हजुर।
ए टमाटर छ?
टमाटर छैन।
छैन। के के लगाउनु भएको छ?
बन्डा, काउली, खुर्सानी।
हजुर। अनि जस्तो अरू बालीहरू हुन्छ नि, धान, गहुँ, मकै लगाउनु भन्दा तरकारी लगाउनु के फरक छ?
धेरै फरक छ।
धेरै फरक छ है।
हजुर।
यो चाहिँ अब 6 महिना 5-6 महिनापछि आम्दानी दिन्छ, यो चाहिँ लगाएको 3-4 महिनामा आम्दानी हुन्छ होइन।
हजुर।
अनि रोजगारी पनि धेरै यसमा काम गर्नुपर्छ, अनि पैसा पनि छिटछिटो आउँछ होइन।
हजुर। हजुर।
त्यही त, जस खुसी हुनुहुन्छ।
खुसी छु।
ए ल हस्। ल यहाँ अर्को एकजना बहिनी हुनुहुन्छ, बहिनीको परिचय है। बहिनी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। उर्मिला थारू।
उर्मिला थारू। अनि हजुरले कति जमिनमा लगाउनु भएको छ नि तरकारी?
5 कट्ठा जति।
5 कट्ठामा लगाउनु भएको छ। अनि के के लगाउनु भएको छ 5 कट्ठामा?
टमाटर, गोभी, आलु।
टमाटर, गोबी, आलु लगाउनु भएको छ।
हजुर।
अनि बिक्री गर्न सुरु गर्नुभयो?
हजुर।
ए के अहिले के पाउँछ तपाईँकोमा त्यति बेला?
गोभी।
गोबी पाउँछ है।
हजुर।
गोबी किनेर चाहिँ लान सकियो अहिले।
हजुर।
ए अनि तरकारी खेती गर्दाखेरि चाहिँ र यो अरू धान, गहुँ, मकै लगाउँछ नि, त्यसमा केही फरक पाउनु भएको छ?
फरक छ।
फरक छ है।
हजुर।
ए तिनीहरू चाहिँ अलिकति थोरै थोरै फल्छ होइन। यसमा अब एकै कट्ठामा अघि भनिहाल्नुभयो 40, 50, 80 क्विन्टल फलाउन सकिन्छ होइन।
हजुर। हजुर।
मूल्य पनि फरक छ।
हजुर।
त्यस कारणले चाहिँ तरकारी खेती गऱ्यो भने चाहिँ रोजगारी राम्रै हुन्छ होइन।
हजुर।
हस्, धन्यवाद। अंमरपुरका लगनशील किसानहरूसँग हामी आज छौँ। हामी लगभग लगभग उहाँहरूसँग 1-1.5 घन्टा चाहिँ बसेर उहाँहरूले गरेका सम्पूर्ण गतिविधिहरू चाहिँ हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ, देखाउनेछौँ। र यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र वास्तवमा यसै चाहिँ मेहनत गर्ने हो भने हामी नेपालीहरू चाहिँ कहीँ पनि भौतारिनु पर्दैन रोजगारीको लागि भन्ने ज्वलन्त उदाहरण चाहिँ बन्नुभएको छ यहाँ अंमरपुरका यहाँ दाजुभाइ दिदीबहिनीहरू। अब आज उहाँहरूले गरेको पौरख हामी क्यामेरामा कैद गर्दैछौँ र उहाँहरूको अब सम्पूर्ण गतिविधि हामी चाहिँ यहाँ छायाङ्कनको क्रममा छौँ। अब यतातिर चाहिँ यो अहिले काउली बन्दा चाहिँ लिइसक्नु भएको छ किसानहरूले। अब अगाडिपट्टि हामी अगाडि बढ्दैछौँ उहाँहरूको। अब यहाँ चाहिँ बन्दा काउलीहरू चाहिँ तयार लिइसक्नु भएको छ अहिले। अब यसमा फेरि अब बसन्ते तरकारीको लागि चाहिँ यहाँ तयारी गरिराख्नु भएको छ। ल यो खुर्सानीवाला को हुनुहुन्छ? आउनु ल, तपाईँसँग थोरै अब यो खुर्सानीको बारेमा थोरै यहाँ देखाइदिनुहोस्, कति क्षेत्रफलमा छ, के छ, म जे जे सोध्छु त्यही कुराहरू चाहिँ भनिदिनु होला यो समातेर। ल अनि यतातिर हजुरको यो खुर्सानी कहिले लगाउनु भयो, कुन महिनामा लगाउनु भयो?
3 कट्ठा है।
यो कति कति समय भयो यो?
बताइए।
कहिले कहिले रोप्नु भयो यो?
भदौमा रोप्ने।
भदौमा रोप्नु भयो है।
हजुर।
अनि भदौमा रोप्नु भयो। अहिले यो खुर्सानी कति एक बोटबाट चाहिँ लगभग लगभग कति जति उत्पादन हुने अनुमान गर्नुभएको छ? 4-5 किलो है एक बोटबाट।
हजुर।
राम राम। कसरी बेचिराख्नु भएको छ अहिले यो खुर्सानी?
आजकल पहिले तो 100मा बेचली सर, आजकल हाँ
पहिले तो सहीमा थोकमा
100मा फुटकर।
थोकमा।
यदि एक बोटमा 4 किलो भयो त 400 रुपियाँ भएन? अब हुन त अहिले फेरि रेट डाउन हुन्छ होइन। ल हेर्नुहोस् त, यस्तो मजाले फलिरहेछ। यसमा के के मल हाल्नुभयो, कसरी लगाउनु भयो, यो थोरै अलिकति सपोर्ट गरिदिनुहोस्।
गोबर मल डरली सर और डीएपी यूरिया।
गोबर हाल्नुभयो होइन, डिएपी, अनि त्यसपछि आएर चाहिँ पोटास, गोड्ने बेला युरिया पनि दिनुभयो होला होइन।
हजुर। पोटास। हजुर।
ल हेर्नुहोस्, यस्तो तरिकाले खुर्सानी फर्सानी फल्यो भने मलाई लाग्छ एक कट्ठाबाटै लाख रुपियाँ कमाइ हुन्छ यस्तो मूल्य पायो भने त। कति कट्ठामा छ यो हजुरको? 3 कट्ठामा छ।
3 कट्ठामा सर।
3 कट्ठामा छ, लगभग एक कट्ठामा 1700-1800 बुट्टा होला होइन? हुन्छ। भनेपछि एक बोटमा औसत 2 केजी राख्यो भने पनि 34-30 क्विन्टल त कहीँ जानु गएन होइन, तपाईँको 30 क्विन्टल। ल हेर्नुहोस् त, ल यसरी चाहिँ खेती गर्ने हो भने अवश्य पनि चाहिँ हामी कहीँ पनि जानु पर्दैन भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा हुनुहुन्छ यहाँ हाम्रो अंमरपुरका दिदीबहिनीहरू। यसरी चाहिँ पौरख गरिराख्नु भएको छ। अब समस्याको बारेमा पनि अहिले हामी कुराकानी गर्छौँ होइन, समस्या के के छन्। अब अगाडि बढौँ, अगाडि
अहिले हार्भेस्टिङ भर्खर हुनेवाला हो।
है। यो फर्स्ट हार्भेस्टिङ हुनेवाला छ। ए को हुनुहुन्छ किसान?
आओ काकी।
ल काकी, यो खुर्सानीको बारेमा यो फरक जात हो कि होइन, कि एउटै हो? ल म्याडम, थोरै कुराहरू म सोध्छु तपाईँलाई। यो खुर्सानी यता यता जाउँ। यो धान थियो यसमा पहिला कि मकै थियो? साउनमा के थियो? साउन भदौमा कि खाली थियो?
मकै रहे सर।
मकै थियो है। कति उत्पादन भयो मकै एक कट्ठामा?
मकै त कहाँ हुई सर, तरकारी बराबर
भएन है। अनि यो लगभग अहिले तपाईँले कति कट्ठामा गर्नु भएको छ खुर्सानी?
2-2.5 कट्ठा।
2-2.5 कट्ठा छ है। ल भनेपछि अहिले उहाँको चाहिँ यो खुर्सानी हेर्दाखेरि मलाई लाग्छ अब यो टिप्ने पनि हुन थाल्यो रहेछ, पहिलो हार्भेस्ट गर्ने बेला भइ हुन थालेछ। यस्तो राम्रो फलेको छ, एक बोटमै तपाईँको 2-2.5 किलो भन्दा बढी फलेको चाहिँ हामीले देखिरहेछौँ। र हजुर,
असो टोटो नहीं हिल सर, थोड़ा पस छोटो पस गुर गिला
ए ढिलो लगाउनु भयो, कहिले लगाउनु भयो यो?
भदौमा लगैली मन अन्तिम हो गेल।
ए भदौको अन्तिमतिर लगाउनु भयो। ल अब यो 2 कट्ठाबाट 2-2.5 कट्ठाबाट तपाईँले चाहिँ ल कति आम्दानी गर्न सकिन्छ अनुमान लिनुभएको छ मूल्य पायो भने?
अब पहिले कतोसम्म आए
1 लाख आउँछ?
1 लाख पर आए सर।
70-80 हजार चाहिँ लगभग लगभग अनुमान गर्नुभएको छ। भनेपछि हेर्नुहोस्, यसरी चाहिँ खेती गर्ने हो भने किसानले एक कट्ठामा 1 क्विन्टल पनि मकै फलाउन गाह्रो भएको अवस्थामा यो अहिले सुन जस्तो हेर्नुहोस् त, यहाँ खुर्सानी फलिरहेछ पुरै रातै है, बहुत राम्रो छ। अनि के छ यसमा केही समस्या छ म्याडम? यसमा केही समस्या छ?
और तो समस्या नहीं है सर, अभी कीड़ा उरा लाग दी है।
हजुर, यो तपाईँको यो देख्नुभयो यस्तो खालको यो चाहिँ किराको समस्या छ।
कीड़ा लागल है सर, लागल है।
यो हेर्नुहोस्, यसमा जो फल कुही सडिरहेछ नि, यहाँ चाहिँ यो किराले काटिरहेछ है।
कीड़ा कटले सर।
किराले चाहिँ समस्या पारेको छ।
अब दवाई ववाई नहीं छोड़ले ही सर, बस।
ए यसमा केही विषादी छर्नु भएको छैन?
हाँ, विषादी नहीं छोड़ल हो,
ए तर अर्ग्यानिक हो है।
अपने लागल वो लगने जौन जार पर छोड़ने धीरे धीरे
ए हजुर हजुर हजुर,
दवाई छिटल नहीं।
केही छर्नु भएको छैन। ल एकदमै राम्रो गर्नुभएको छ। ल कसैलाई यदि चाहिँ तपाईँको यहाँबाट थोकमा अथवा फुटकरमा खुर्सानी चाहिन्छ अथवा काउली चाहिन्छ, बन्दा चाहिन्छ, टमाटर चाहिन्छ भने हाम्रो अंमरपुरका किसान दाजुभाइ दिदीबहिनीसँग सिधै तपाईँहरूले चाहिँ खरिद गर्न सक्नुहुनेछ। 98 165 092 02। फेरि एकपटक भन्नुहोस् त, 98 165 092 02 मा सम्पर्क गर्नुहोला र उहाँसँग थोक फुटकर सबै चाहिँ यहाँहरूले चाहिँ उपलब्ध हुन्छ। यो हाम्रो चाहिँ ओराली बजारबाट यहाँ चाहिँ करिब 5 किलोमिटर मात्रै उत्तरतिर आउनुपर्छ। यहाँ चाहिँ तपाईँहरूले नियमित रूपमा अटो अथवा गाडी लिएरै पनि यहाँ चाहिँ आफूलाई आवश्यक पर्ने चिजहरू चाहिँ लिन सक्नुहुनेछ। ल अब अगाडि बढौँ उतातिर। ल ठिक छ, हजुरहरूले भनिदिनु भयो भने हुन्छ। अब यहाँ चाहिँ हामीले अघि सिजेन्टाको कम्पनीको चाहिँ नयाँ जात पनि देख्यौँ, साहो भन्ने।
साहो,
अब अहिले चाहिँ यहाँ आउनु यताभित्र, यहाँ चाहिँ अहिले यो अभिलाष भन्ने जात चाहिँ यहाँ लगाइराख्नु भएको छ। अभिलाष अलि लामो समयसम्म यहाँहरूले लगाउनु भयो। यो कुन जात हो, कसरी लगाइराख्नु भएको छ, के छ, कस्तो छ यसको?
यो अभिलाष जातको टमाटर हो। यो टमाटर हामी पहिला अर्कै जातको लगाउँथ्यौँ, तर पछि अभिलाष अलि मन पर्यो, किनभने यो चाहिँ अभिलाष जातको टमाटर अलि निरो रोग कम लाग्छ यसमा, त्यही भएर अभिलाष जात छोडेको छैनौँ, अभिलाष नै रोपिरहेको छौँ हामी।
ए हजुर हजुर,
अहिलेसम्म अभिलाष रोपेको थियो र यो साल चाहिँ साहो र एउटा फेरि के त्यसको नाम इन्डम के जातको एउटा फेरि छ हिमसोना रोपेको छौँ।
हिमसोना, हिमसोना अलि अलि अर्को हुन्छ त्यो।
हजुर, अलि अर्को हुन्छ, फल राम्रो हुन्छ, व्यापारीले असाध्यै मन पराउने हिमसोना हो र साहो हो।
ए हजुर
दोस्रो लेभलमा फल मन पराउने अभिलाष हो।
हजुर हजुर।
अनि त्यही भएर अभिलाष चाहिँ रोग लाग्दैन यसमा, एकदम कमसे कम एकदम अरूमा लाग्छ तर अभिलाषमा चाहिँ एकदम कम रोग लाग्छ।
ए भनेपछि अरू जातभन्दा यसमा चाहिँ कम रोग लाग्ने।
कम रोग लाग्ने यो चाहिँ हिमसोना।
यो चाहिँ हिमसोना। ए हिमसोना अलि अर्को हुन्छ होइन?
हजुर, हिमसोना अलि अर्को हुन्छ।
हजुर हजुर हजुर। तर यो बजारमा
यो चाहिँ पछि अलि ढिलो लगाएको हो हिमसोना, त्यही भएर अलि फल पनि त्यस्तो भएर
ए हजुर। अनि यतातिर पनि अर्को जात पनि देखेँ नि मैले त्यहाँ अगाडि।
त्यो अर्कै जातको टमाटर हो, लामो होला जातको टमाटर।
ए ए नूतन त होइन, नूतन भन्ने।
हजुर, नूतन हो।
हजुर हजुर। ल हेर्नुहोस्, यहाँहरूले गाइस पुरै तपाईँको चाहिँ टमाटर टमाटर देख्न सक्नुहुन्छ। यति मेहनत गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको लगभग 24 घन्टामा 12-15 घन्टा चाहिँ उहाँहरू चाहिँ आफ्नै फिल्डमा हुनुहुन्छ। यति रमाउनु भएको छ। हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। उहाँहरूको यो दायाँ बायाँ पुरै टमाटर चाहिँ टमाटरै छ। अब पाक्न यो पाकेर चाहिँ अहिले पहिलो दोस्रो हार्भेस्ट यहाँहरूले चाहिँ लिइसक्नु भएको छ। यो टमाटर 4-5 पटक चाहिँ हार्भेस्टिङ गर्नुपर्ने हुन्छ। यतातिर हेरौँ न, त्यता पनि अलिकति हेरौँ होइन। यसरी खेतीमा जुट्नु भएको छ यहाँको किसान दाजुभाइ दिदीबहिनीहरू। आफै मेहनत गर्नुहुन्छ। थुप्रै खालको चाहिँ यहाँ चाहिँ लगानी आफै गर्नुभएको छ। सबभन्दा कृषिमा चाहिँ ठुलो लगानी भन्दा पनि मेहनतको लगानी चाहिन्छ। यतातिर यहाँ अलि अर्को अर्को टमाटर लामो लामो हेर्नुहोस् त, अन्डा जस्तो चाहिँ टमाटर। यो चाहिँ नूतन जातको चाहिँ टमाटर लगाउनु भएको छ। ल हेर्नुहोस्, यो पुरै अङ्गुरको झुप्पा जस्तै फलिरहेछ। ल एकदमै खुसी लागिरहेछ मलाई यहाँ आज यहाँहरूको चाहिँ फिल्ड हेर्दा, यहाँहरूको मेहनत हेर्दा, पौरख हेर्दा। र उहाँहरू खुसी पनि हुनुहुन्छ, किन भन्दाखेरि मूल्य बजार अहिले राम्रो पाइराख्नु भएको छ, मौसमले पनि साथ दिएको छ। र यसरी चाहिँ खेती गर्ने हो भने कोही पनि हामी चाहिँ विदेशमा जानु पर्दैन भन्ने कुरा चाहिँ एउटा राम्रो ज्वलन्त उदाहरण हुनुहुन्छ यहाँका किसान दाजुभाइ दिदीबहिनीहरू। यहाँहरूलाई मैले चाहिँ यहाँ क्यामेरा मार्फत यता पनि देखाउन गइरहेको छु। यता पुरै हेर्नुहोस् त टमाटर कसरी फलिरहेछ। अब यो टमाटर चाहिँ टिप्नका लागि पनि धेरै मेन पावर चाहिन्छ, त्यसलाई प्याकेजिङ गर्नलाई, त्यसै गरी चाहिँ यसलाई बजार पुर्याउनलाई। त्यसले गर्दा कृषिमा यस्तो तरिकाले खेती गर्ने हो भने थुप्रै खालको चाहिँ रोजगारी चाहिँ कृषिबाट छ। त्यो भएर चाहिँ सम्भावित क्षेत्रहरूमा पकेट क्षेत्रहरू चाहिँ निर्माण गरेर यसलाई चाहिँ विकास गर्न सक्ने हो भने पक्कै पनि कृषिमा आधुनिकरणको सम्भव छ भन्ने कुरा चाहिँ यहाँलाई हामीले देखाउन गइरहेका छौँ। र किसानको सम्मान, उहाँहरूको वस्तु बजारीकरण भयो भने र उहाँहरूले चाहिँ सहजै रूपमा बिक्री वितरण गर्न पाउनुभयो भने अझ चुलिएर जान्छ र उहाँहरूलाई बजार सबभन्दा उहाँहरूको चाहिँ भनेको बजार र प्रविधि हो। बजार पाइदियो भने सबै खुसी हुनुहुन्छ। अब थोरै हामी तपाईँहरूका समस्या र यसको समस्यामा रहेर चाहिँ थोरै कुराकानी गर्नेछौँ। अब यहाँनिर थोरै हेरौँ अगाडि, त्यसपछि त्यतै बसेर कुरा गरौँला होइन। यहाँ चाहिँ अब यी सबै कुराहरू चाहिँ यता आलु हेर्नुहोस्, यतातिर आलु चाहिँ त्यत्तिकै राम्रो छ। अब आलु पनि खन्ने बेला हुन लागिसकेको छ। यहाँको माटो चाहिँ एकदमै राम्रो छ है, दोमट खालको माटो छ यो, बलौटी दोमट खालको। पछि यहाँहरूले तरबुजा पनि लगाउनुहुन्छ यहाँको किसानहरूले र वर्षमा यहाँ चाहिँ 3 बाली मजाले लिइराख्नु भएको छ।
कम्तीमा 3 बाली, 4 बाली, 4 बाली।
कम्तीमा 3 बाली नत्र 4 बाली, अब अन्तर बाली गरेर त 4-5 बाली पनि लिइराख्नु भएको छ। टमाटर पनि एउटै आधा केजीसम्मको फलाइराख्नु भएको छ। बन्दा काउली कता छ है, बन्दा काउली पनि हेरौँ।
उता छ।
यतातिर तोरी पनि त्यत्तिकै राम्रो छ। आउनुहोस् सबैजना, यहाँ हामी उहाँहरूको फिल्डमा गएर चाहिँ यहाँ लिइरहेका छौँ रेकर्ड। यो सिँचाइको के छ यहाँ प्रबन्ध?
मोटर हो सर।
मोटर हो है।
हजुर, कुला लाग्दैन।
यहाँ चाहिँ कुला लाग्दैन।
हजुर,
ए ल,
कुला लाग्दैन।
यहाँ विडम्बना, यहाँ चाहिँ सिँचाइ भनेको अन्डरग्राउन्ड वाटर नै छ, यहाँ कुलो लाग्दैन। यो किसानहरूले भनाइअनुसार यहाँ चाहिँ कुलोको सिँचाइ चाहिँ हुन पाएको छैन। अझ कुलोको सिँचाइ हुन्थ्यो भने अझ कस्तो बनाउनुहुन्थ्यो उहाँहरूले। यो अन्डरग्राउन्ड वाटर चाहिँ अब उहाँहरूले लिइराख्नु भएको छ, त्यहाँबाट चाहिँ सिँचाइ गरिराख्नु भएको छ।
मलगर बना लगा। अरे
यतातिर आलु लगाउनु भएको छ। यता आलुमा चाहिँ तोरी पनि ठाउँ ठाउँमा चाहिँ तोरी पनि उम्रिरहेको छ।
कौन लगा
यो काउली बन्दाको प्लट यता रहेको छ। काउली बन्दा
योभन्दा नि धेरै त्यो खेतमा छ।
त्यता पनि जान्छौँ हामी। काउली बन्दाको प्लट यता रहेको छ, हेर्नुहोस्। यता लसुन, धनियाँ, प्याजको नर्सरी, आलु, जता हेरे त्यतै राम्रो छ यो सबै कुराहरू हेर्दाखेरि। यो अलि बर्खा नफार्दै लगाएको हो क्या हो? यो त लगभग अब टिपेर पनि भ्याउने बेला भइसक्यो। ए हजुर,
आलु हमारे यहाँ सक्सेस नहीं होता।
यतातिर आलु,
हम लोग बेकार मतलब चटक से वो सक्सेस नहीं होती, हाथे नहीं देता। बड़ा जोर मन डायरेक्ट पर गोबर मन
यहाँ सहेली कृषि सहकारीका मेम्बरहरू हुनुहुन्छ उहाँहरू।
मैंने आलू नहीं होगा खाया।
उहाँहरूले चाहिँ यहाँको उत्पादनलाई
अब लगानी तो कमे रहा आलूमा,
कोलपुरसम्मका व्यापारी, नेपालगञ्जका व्यापारीहरू चाहिँ आएर लिने गर्नुभएको छ।
टमाटर
अब यो बन्दाकोपी यता लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ बन्दा डबल ड्याङ सिस्टममा।
माल हजार बंद सही बात, टमाटर ही मैंने एक दूर लगा दिया। वहाँ म साकल साकल ल्याउँछ
यतातिर चाहिँ लसुन छ, शून्य खनजोतमा जोतखन नगरिकन लगाएको लसुन। यतातिर चाहिँ खुर्सानी, पछिल्लो लटको खुर्सानी छ। यो अलि पहिलाको चाहिँ टमाटर यहाँ हार्भेस्ट भइसकेको छ,
दवा दवाई
देख्न सक्नुहुन्छ।
निकल ए हाँ का गड़बड़ बना
यसरी सहेली कृषक समूहका सदस्यहरू, यो सहेली
सही भन्नुभयो।
कृषि सहकारी हो। यहाँनिर चाहिँ बोर्ड लागेको छ, देख्न सक्नुहुन्छ।
सहेली कृषि सहकारी संस्था लिमिटेड मधुवन अंमरपुर 2070 सालमा स्थापना भएको सहकारी हो। यो चाहिँ अंमरपुर गाउँ। जाउँ अब अगाडि। यता अंमरपुर गाउँ, यो सहेली सहकारीको अगाडिको फिल्ड। एकदम
संकलन ही
सङ्कलन हुन्छ है यहाँ।
हाँ
यहाँ ल्याएर चाहिँ सबै किसानहरूले चाहिँ सङ्कलन गर्नुहुन्छ र यहाँ चाहिँ सम्म ट्रक आउँछ, मिनी ट्रकहरू आउँछ र ट्रकले चाहिँ यहाँबाट नेपालगञ्ज, कोहलपुर, सुर्खेतसम्म चाहिँ ढुवानी गरेर तरकारीहरू लैजाने गर्छ। यता च्याउ पनि रोप्नु भएको छ केही किसानहरूले, देख्न सक्नुहुन्छ च्याउ। यो ग्रामीण बस्तीमा वास्तवमा चाहिँ गाउँको श्रम र उत्पादनलाई चाहिँ बजारसम्म र बजारको चाहिँ
मैं चार्ज लगा मोबाइल
पुँजी,
कुर्सी
बजारको पुँजी चाहिँ गाउँमा ल्याउन सकियो भने अवश्य पनि त्यही नै आर्थिक समृद्धिको एउटा खाका हुन सक्छ। नेपालमा धेरै गाउँहरू रहेका छन्, ती गाउँहरूमा चाहिँ धेरै खालको चाहिँ सम्भावना छ।
कुर्सी निकाल सकरो।
त्यहाँ तरकारी हेरौँ।
उता हेरम
यहाँ चाहिँ यही अंमरपुरका किसान दाजुभाइ दिदीबहिनीहरूले लगाउनु भएको काउली बन्दा, अब यो चाहिँ 10-15 दिनमा चाहिँ यो तयार हुने अवस्थामा छ, देख्न सक्नुहुन्छ। यसरी यो अंमरपुरलाई एउटा पहिचान, कृषि गाउँको रूपमा चाहिँ पहिचान गर्नमा यहाँ चाहिँ थुप्रै किसान दाजुभाइ दिदीबहिनीको ठुलो हात छ। र यहाँ अंमरपुरमा जे होस् अंमरपुरलाई चाहिँ एउटा कृषि गाउँको रूपमा चाहिँ विकास गर्नमा यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूको ठुलो हात छ।
बन्द पीछा से कैसी
यहाँ चाहिँ थुप्रै किसानहरूले चाहिँ मेहनत गर्नुहुन्छ, सबै आफ्नै पौरख जमाएर यहाँ चाहिँ तरकारी खेती गर्नुहुन्छ र सबै मिलेर चाहिँ सहकारी, सहेली सहकारी मार्फत चाहिँ यसलाई सङ्कलन गरेर टाढा टाढासम्म कोहलपुर, नेपालगञ्ज, सुर्खेतसम्म चाहिँ कैलालीमा पनि यहाँले चाहिँ तरकारीहरू पुर्याउनुहुन्छ।
पीछा से क्या पीछा कैलाली
देख्न सक्नुहुन्छ उहाँहरूको खेती र एकदम नमुनाको रूपमा छ।
सोझ बन्द ठोक्नु रहे बढ़िया बन्द रेट भया।
यहाँनिर चाहिँ यतातिर टमाटर पनि रोप्नु भएको रहेछ पछिको। यसरी उतातिर बन्दा, काउली, कुन व्हाइट टप लाउनु भएको?
अच्छा
ए व्हाइट टप जातको चाहिँ,
घिउ सिमी,
हजुर व्हाइट टप जातको चाहिँ
घिउ सिमी भक्त सिमी नै घिउ सिमी ओ
यहाँनिर चाहिँ ए सिमी लगाउनु भएको छ।
भक्ते अपन नाव से धैले बस सेम घेवे से
उतातिर चाहिँ कतै सिमी, कतै लसुन, प्याज, काउली, बन्दा, टमाटर, आलु, गोलभेडा, थुप्रै चिजहरू चाहिँ यहाँ हामी देखिरहेका छौँ।
का हो यार नाही
यहाँ त कुलो आउँछ क्या होइन? ए के छ उता कुलो लैजाने?
ए त्यो अग्लो भयो
ए तोरी ठिक छ, उही भयो भयो पर्दैन।
उता छ त्यो पोखरी भन्दा उता 5-7 कट्ठा
हजुर हजुर, अब टाढाको परेन, यहाँ नजिकको चाहिँ हेरौँ।
गाउँमा छ।
ए ठिक छ ठिक छ।
यो त दुईटै बैग खाइहालम
ल हेर्नुहोस्, यो इमिलर्चाको चाहिँ बिउ हो। यो रैथाने बाली, रैथाने चिजहरू हुन्, यसरी संरक्षण गर्नुभएको छ। यहाँ खुर्सानी छ, यो बयर एकदमै अचारको लागि राम्रो मानिन्छ।
तमाम ठुलो यार।
यो अंमरपुर गाउँ, यो अंमरपुर गाउँ।
ए कुर्सी नि आने हो के नहीं।
अब हामीले उहाँहरूको पौरख हामीले फिल्डमै हेरिसकेपछि उहाँहरूले जुन किसिमले खेती गर्नुभएको छ यो विषयमा हामीले थुप्रै खालको चाहिँ अनुभवहरू यहाँहरूसँग लिँदैछौँ र यहाँहरूले चाहिँ तरकारी खेती कति सालदेखि सुरु गर्नुभयो? अब यो अहिले त युवाहरू चाहिँ वैदेशिक रोजगारमा धेरै जसो देखिन्छन्, यहाँहरू चाहिँ आफ्नै गाउँमा बसेर त्यो पनि सदरमुकामबाट धेरै टाढाको गाउँ होइन, लगभग लगभग सदरमुकामबाट कति किलोमिटर छ यहाँ?
लगभग 30 किलोमिटर होला सर।
30 किलोमिटर छ है, त्यति टाढा छ।
हजुर
तर पनि एउटा गाउँमा चाहिँ नगरपालिकाकै केन्द्रबाट पनि 10-15 किलोमिटर छ।
हजुर।
भनेपछि त्यस्तो ठाउँमा रहेर यहाँहरूले तरकारी खेती सुरु गर्नुभएको छ, यस्तो राम्रो गर्नुभएको छ। अनि यो तरकारी कति सालदेखि सुरु गर्नुभयो रामरतनजी?
म अहिले सर तरकारी लगभग 10-15 वर्ष भइरहेको छ, 15 वर्षसम्म।
15 वर्ष भयो है।
हजुर।
पहिला यो तरकारीभन्दा खेती गर्नुभन्दा पहिला के लगाउनुहुन्थ्यो तपाईँहरूले?
म योभन्दा पहिला हामी धानमा नै परम्परागत खेती धानहरू मकैहरू रोप्ने गर्थ्यौँ।
हजुर
त्यसबाट इन्कम पनि नहुने, त्यसपछि हामीहरूलाई बाहिर देश इन्डियाहरू जानुपर्ने हुन्थ्यो।
हजुर हजुर।
त्यही भएर अब अलि आधुनिक किसिमले काम गर्नुपर्छ र पर डे इन्कम हुनुपर्छ भन्ने सोचाइले अलि तरकारीतिर गइएको हो।
ए भनेपछि अब त्योभन्दा पहिला चाहिँ अब परम्परागत रूपमै तपाईँहरूले पनि खेती गर्नुहुन्थ्यो।
हजुर, परम्परागत नै रूपमा गर्ने गर्थ्यौँ।
अनि यो ल सन्तोषजी, अब जस्तो यहाँहरूको गोलभेडा हेऱ्यौँ हामीले होइन, खुर्सानी खेती हेऱ्यौँ, काउली खेती हेऱ्यौँ, टमाटर खेती हेऱ्यौँ, बन्दा खेती हेऱ्यौँ, जे जे हेऱ्यौँ सबै राम्रो लाग्यो कि होइन।
ए धन्यवाद।
अब यो यसको पछाडि चाहिँ तपाईँहरूले आफैले जानेको ज्ञान हो अथवा चाहिँ तालिम अथवा चाहिँ भ्रमण अथवा चाहिँ के कुराले चाहिँ तपाईँहरूलाई यो तरकारी खेतीमा गरौँ गरौँ लाग्यो?
ए पहिला त अब धान र मकै खेती थुप्रै गरिन्थ्यो परम्परागत तरिकाले। अहिले चाहिँ हामी तरकारीमा आयौँ। तर तरकारीमा आउनुभन्दा पहिला पनि हाम्रो प्राविधिक सरहरू पनि आउनुहुन्थ्यो।
हजुर,
अनि नयाँ नयाँ किसिमको कुन जात लाउने, कसरी लाउने, कुन समयमा लाउँदा अलि मार्केट पाउँछ, कुन समयमा लाउँदा रोग किराले सताउँदैन भनेर चाहिँ हाम्रो प्राविधिक सर स्वयं यहीँ आउनुभएको छ र उहाँले पनि धेरै हामीलाई यसको ज्ञान दिनुभयो र हामीहरू त्यही तरिका फलो गर्दै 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 अहिले तरकारी राम्रो फलाइरहौँ। हामीलाई पनि एकदम खुसी लागिरह।
जस्तो यहाँले अघि देखाउनु भयो 7 कट्ठामा लगाएको टमाटर, अहिले पनि मेरो दिमागमा कण्ठै छ होइन, लगभग लगभग 500 क्विन्टलको हाराहारीमा मौसमले साथ दियो भने हुन्छ भन्नुभएको छ होइन।
हजुर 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 हजुर, हाराहारीमा हुन्छ र हजुर हुन्छ हुन्छ।
भनेपछि 2.5-3 लाख रुपियाँ एकदम न्यूनतम मूल्य पायो भने
3 3.5 त न्यूनतम पायो भने।
पनि हुन्छ भन्नुभयो।
हजुर।
भनेपछि एक वर्षमा चाहिँ 10 कट्ठामा राम्रो तरिकाले तरकारी खेती गर्यो भने के विदेश जानुपर्छ त?
कुनै चान्सै छैन। अब हामी यस्तो हो, तरकारी मात्रै सीमित हुँदैनौँ। हाम्रो अझै छुट्टै व्यवसाय नि छ, पोखरी छ, अनि भैँसी पालन छ होइन।
हजुर,
अनि तरकारी मात्रै छैनौँ, त्यही पनि तरकारीमा सन्तुष्टि धेरै छौँ हामी।
सन्तुष्ट हुनुहुन्छ।
हजुर,
ए
उहीँ हो, त्यही हो, त्यहाँ।
अनि ए ठिक छ ठिक छ। अब के छ अरू केही समस्या छन् कि जस्तो यो खेती गर्दा तपाईँहरूका समस्याहरू के के छन्?
ए अब सुरुमा त अब समस्या भन्नुपर्दा चाहिँ प्रकृतिक प्रकोप नै हाम्रो लागि धेरै समस्याको कुरा हो। र पनि एउटा कुरा कुनै बेला चाहिँ प्राविधिक ज्ञान पनि कुनै कुनै बेला चाहिँ अलि कमी कमी जस्तो महसुस पनि हुन्छ।
हजुर
र पनि अलि ढिलो भए नि प्राविधिक ज्ञान त आउँछ नै सरहरूको सहयोगबाट।
हजुर
र एउटा कुरा हामीलाई चाहिँ मेसिनरी चिजमा जोत्ने खन्ने तरिकाले नेपाल सरकारको हकमा या कुनै सङ्घ संस्थाको हकमा भइदिएको भए अझ राम्रो हुन्थ्यो। किनभने हाम्रो मजदुर खर्च धेरै लाग्दो रहेछ, एक्लैले नभ्याउने। अब सबभन्दा खर्च तरकारी भनेको, खर्च लाग्ने तरकारी भनेको टमाटर खेती हो। त्यसमा दुई तिनचोटि झाडै फाल्न पर्छ, अनि बाँस गाड्न पर्छ, अनि डोरी तान्न पर्छ। त्यही भएर खर्च धेरै लाग्छ र हामीसँग प्राविधिक चिज भएन, प्राविधिक मेसिनहरू भएन। त्यही भएर हातले मात्रै गर्नुपर्छ, कोदालोले खन्न पर्छ, अनि अन्यथा सबै चिज मतलब मान्छेले मात्रै गर्नुपर्छ। त्यही भएर हामीलाई धेरै गाह्रो छ। अब सकेसम्म हामीलाई त्यो प्राविधिक जुन मेसिनरीहरू छ, त्यो नयाँ टेक्नोलोजीहरू मसिनहरू छ नि जुन उपलब्ध भइदिएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो।
हजुर
हाम्रो कस्टमा एकदम एकदम कम लाग्थ्यो।
है।
हजुर
ए जस अब अहिले जुन तरकारी भनेको धेरै मेहनत लाग्ने बाली पनि हो होइन अरू बालीभन्दा, र आम्दानीको हिसाबले पनि राम्रो छ।
हजुर हजुर।
तर पनि अब यी कृषि औजार उपकरण मेसिनरी भइदिएको भए सजिलो हुन्थ्यो भन्ने कुरा यहाँहरूको चाहिँ अपेक्षा छ। आशा राखौँ नगरले पनि आगामी दिनमा केही तपाईँलाई दिन सक्छ।
हजुर हजुर
जस्तै अब हामीले सिमेन्टसँग पनि थोरै यहाँहरूलाई चाहिँ गराइदिएका थियौँ होइन, लिङ्कअप गराइदिएको थियौँ।
हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर, त्यो प्राप्त भयो हामीलाई।
त्यसले पनि केही सहयोग प्राप्त भएको छ होइन। किसानहरूले चाहिँ त्यस्तै अब भोलि कृषि ज्ञान केन्द्र हाम्रो जिल्ला कृषि कार्यालय पुरानो, अहिले चाहिँ कृषि ज्ञान केन्द्रले पनि केही तपाईँलाई सपोर्ट गर्न सक्छ।
हजुर हजुर, ज्ञान केन्द्र। हजुर
यहाँहरूको आवाज सुनिसकेपछि त्यही भएर चाहिँ आज मैले आवाजविहीनहरूको आवाज चाहिँ सुनाउने उद्देश्यले चाहिँ यहाँ चाहिँ उपस्थित भएको हुँ होइन।
हजुर, धन्यवाद। हजुर हजुर,
अरू यता तपाईँहरूको केही त्यस्तो जस्तो केही समस्याहरू छ अथवा चाहिँ रोग किराहरू पनि त्यस्तो केही छ भने पनि भन्नुहोला।
मेरो त्यहाँ त मैले आलु खेती लगाएको र त्यहाँ आलुमा त त्यति ऊ भएन मलाई। खै जमिनको हिसाबले हो कि अलि उत्पादन कम भइरहेछ,
ए भने जस्तो उत्पादन चाहिँ आलुबाट लिन सक्नु भएको छैन।
अलि कमै देखिएछ।
ए भनेपछि माटो चेक जाँच गर्नुपर्ने तपाईँहरूको देखे जस्तो देखिन्छ है।
हजुर।
एकचोटि माटो चेक जाँच गर्न पाएको भए त्यसपछि हजुर गरेको थियो है सिमेन्टले।
सिमेन्टले गरेको
हजुर त्यहाँ केही हजुर रिपोर्ट आएको छैन।
रिपोर्ट आएको छैन, अझै रिपोर्ट आएको
ए ल ठिक छ। अनि म्याडम के छ अब तरकारी खेती समस्याहरू केही छ कि अथवा चाहिँ अझै हाम्रो सरकारबाट के अपेक्षा गर्न सकिन्छ, अझै केही भइदियो राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ कि?
समस्या के अपेक्षा गर्ने?
मल उल समयमा नाइ मिलत सर। अब समयमा रहत तो समयमा डारल नाइ समयमा डारल बहुत फरक रहत तरकारी।
हजुर हजुर।
हमरे त कुरट कुरट फेमी छाइ जैसी मल केला
ए मल टाइममा आउँदैन, त्यसले गर्दा चाहिँ कुर्दा कुर्दा हैरान भइन्छ होइन।
नाइ आएक सर।
ए
अब समय जाए लगছি कुरट कुरट।
सबभन्दा रासायनिक मलको चाहिँ समस्या छ। हजुर,
अब गोबर मल फेर डरथी सर, मतलब बिना रासायनिक मल डर देना ही।
गोबर मल र रासायनिक मलको सन्तुलन भयो भने मात्रै राम्रो हुन्छ। ठिक छ। अनि म्याडम के छ केही तपाईँको जस्तै अनुभवहरू अथवा तरकारी खेतीमा भएको कुराहरू चाहिँ केही छ भने भनिदिनुहोस्, नत्र भने फेरि यता जान्छौँ हामी, यतातिरै राख्छौँ। लगभग तरकारी खेतीबाट कति आम्दानी गर्नुहुन्छ वर्षमा?
वर्षमा तो 3-4 लाख हुई जाए सर।
कति कट्ठामा?
7-8 कट्ठामा।
7-8 कट्ठाबाट 3-4 लाखको आम्दानी गर्नुहुन्छ।
कबो अब कबो सर बढ़िया रेट रहा तो 7-8 कट्ठा में हुई जाए। तो अब हमरे 5 रुपये में फिर बेची, 100 रुपये में फिर बेची ना, जैसे ऊंचा हुई जाए फसते।
ए भनेपछि रेट कस्तो पाउँछ त्यो अनुसारले भर पर्छ। र अनि कहिलेकाहीँ फेरि बाली मौसमले पनि प्राकृतिक रूपमा चाहिँ
5 रुपया किलो रहा तब फिर नहीं छोड़ती सर, 100 रुपया किलो रहा तब नहीं छोड़ती।
2 रुपियाँ गोभी भी बेच्छ।
ए 2 रुपियाँ किलो पनि त बेच्नु पर्यो नि है।
कबो वास्ते जटा के फिर छोड़ देती सर लगाए तरकारी।
त्यही त। केही छ तपाईँहरूको सोध्नुपर्ने? ल यतै जाउँ के अरे। अनि सन्तोषजी ल भन्नुहोस् त, तपाईँको एक कट्ठामा तरकारी खेती गर्ने हो भने, अगर कोही मान्छेले एक कट्ठामा तरकारी खेती गर्ने हो भने वर्षमा 2-3 बाली नै लगाउने हो भने राम्रो कुन कुन तरकारी लगाउन सकिन्छ?
हजुर।
अनि त्यो तरकारीबाट चाहिँ एक कट्ठाबाट चाहिँ खर्च सर्च कटाएर कति आम्दानी जति गर्न सकिन्छ होला?
ए अब तरकारी भन्न पर्दा चाहिँ एक वर्षमा 12 महिनाको कुरा गर्दा 4 चोटि यो हाम्रो यो जमिनमा, जमिन पनि उपयुक्त जमिन हो, 4 चोटि कम्तीमा हामी बाली उत्पादन गरिरहेको छौँ।
हजुर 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 हजुर
अब सबभन्दा धेरै फल्ने बाली त हामी काँक्रोलाई मानेको छौँ है,
हजुर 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 हजुर
काँक्रोलाई मानेको छौँ किनभने काँक्रो धेरै फल्दो रहेछ।
हजुर
अनि दोस्रो लेभलमा चाहिँ हामी टमाटरलाई मानेको छौँ।
हजुर
अनि तेस्रो लेभलमा चाहिँ हामीहरू बन्दकोपी, फुलकोपी, अनि त्यस्तै खुर्सानी, बोडी होइन।
खुर्सानी। हजुर हजुर
अब खुर्सानी त हामीलाई खासै सुइटेबल जस्तो पनि कम कम लाग्छ, किनभने खुर्सानीमा के छ भन्दाखेरि लेबर कस्ट धेरै लाग्दो रहेछ टिप्नलाई, हार्भेस्टिङ गर्नलाई हामीलाई धेरै लेबर कस्ट लाग्दो रहेछ।
ए हजुर हजुर
र पनि खुर्सानी 80-70 रुपियाँ केजी भइदिएको भए राम्रो लाग्छ।
हजुर
त्यो 40-50 रुपियाँ त्यो बन्दको रेटमा लिन खोज्दो रहेछन् व्यापारीहरू।
ए
आफू चाहिँ खुर्सानीमा 2 गुणा फाइदा लिँदो रहेछन्, हामीलाई त्यस्तो गराउँदो रहेछन् व्यापारीहरू,
टिप्न लेबर खर्च धेरै लाग्ने।
धेरै लाग्दो रहेछ।
ए
हामी लगभग एक कट्ठामा खुर्सानी टिप्ने हो भने केही नभए पनि 4 जनालाई पौने घन्टासम्म 100% लाग्छ।
लाग्छ।
अनि त्यसले गर्दा मन्जुरी त्यो गर्दाखेरि हामीले धेरै खर्च लाग्दो रहेछ। त्यही भएर चाहिँ खुर्सानीलाई अलि हामीहरू अलि कम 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 गरिरहेको छौँ, नभए धेरै गर्थ्यौँ।
हजुर हजुर। ए भनेपछि खुर्सानीमा लेबर कस्ट बढी छ।
हजुर।
अब लेबर जुन लागत नै बढी भएपछि भोलि नाफा हुने कुरा त भएन।
त्यो पनि एकदम एकदम कम मूल्यमा। अब हाम्रो खुर्सानी अर्को पालिमा के थाहा 50 रुपियाँ केजी माग्छन् कि हामीलाई कुनै थाहा छैन।
सबभन्दा लागत कम हुने, लेबरदेखि लागत कम हुने बाली तरकारीमा कुन?
ए गोभी, हजुर, बन्द गोभी, दोस्रोमा फुलकोपी।
गोबी है, फुलकोपी लागतै कम।
हजुर, एकदम नाइ बराबर लागत, एकचोटि मात्रै त्यो खनजोत गरिदिने अनि त्यसमा चाहिँ कोर हालिदिने, त्यति हो।
ए हजुर हजुर। ल अब तपाईँले वर्षमा यो तपाईँको 7-8 कट्ठामा चाहिँ कति लाखको आमदानी गर्नुहुन्छ
हजुर। ए वर्षमा अब टमाटरमा मेरो 3.5 लाख त भइ नै हाल्छ।
ले मैं फोन कर दिया तू जाओ
अब त्यसमा बोडी मात्रै लगाउन पाए, यदि बोडी राम्रो रेटमा बेच्न पाए लगभग तपाईँको 1.5 लाख 2 लाख भन्दा त्यो पनि कम जाँदैन, किनभने बोडी पनि धेरै फल्दो रहेछ।
है?
र पनि अब म खास अब खरबुजा लाउने विचारमा थिएँ, तर अब टमाटरले साथ दिँदैन, किनभने टमाटर लङ टाइमसम्म फल्ने फल हो।
हजुर हजुर।
नभए खरबुजा पनि थियो, राम्रो थियो।
के हो? हजुर हजुर
अनि त्यो पछाडि बोडी पछाडि हामीहरू भिन्डी पनि रोप्छौँ बर्खा सिजनमा, कन्डिसन हेरेर।
हजुर हजुर।
त्यो सरदर गरेर 7 कट्ठा बराबरको एरियामा, किनभने कम्तीमा पनि 7-8 लाख रुपियाँ चाहिँ हुन्छ,
फोन कर दियो है। ले ले ले
कट्ठामा लाख रुपियाँ वर्षमा, 7-8 कट्ठामा हो।
लाख हुन्छ वर्ष 7-8 कट्ठामा, कम्तीमा हुन्छ त्यति,
भनेपछि त्यो हाम्रो लागत सही के अरे टोटल, अब खर्च आउँछ
मतलब टोटल। अब खर्च कटाउँदा त त्यही 5 लाखसम्म त बच्छ होला।
बच्छ होला। भनेपछि यहाँ चाहिँ बिघाको बिघा जमिन जोतेर वर्षमा चाहिँ 1.5-2 लाख नकमाउने मान्छे छन्, तर खेती धेरै जमिन धेरै भएर हुँदो रहेछ। थोरैमा पनि धेरै मेहनत गरेर अथवा चाहिँ बाली पनि त्यही खालको होइन, धेरै फल्ने, लागत कम लाग्ने, यी सबै कुराहरू चाहिँ भयो भने राम्रो हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ यहाँहरूकोबाट सुनिन्छ।
भएर मेहनत गरेर हजुर हजुर, राम्रो हुन्छ सर।
भेज दिए हन मामा।
अनि हाम्रो एकजना म्याडमसँग चाहिँ परिचय हुन पाएको छैन, उहाँसँग अघि।
इधर सुनो, अब वो लोग आए लगे ना तो यार
ल म्याडम, हजुरको शुभ नाम है? हजुर नमस्कार,
नमस्कार सर।
350 लोगन कहे दे हो
हजुरको शुभ नाम
सहरानी थारू।
बंडा के स्थान गाँव के लाए है,
के थारू भन्नुभयो?
सहरानी थारू।
सहरानी थारू।
हलौना वहाँ से लाए हैं बंडा के
मधुबन।
हजुरहरू पनि उहाँ म्याडम हुनुहुन्छ?
बिउ हम पैसा का
ए जस कति कट्ठामा गर्नुभएको छ तरकारी?
म जाडले गएको
350 उनका 400 दे दियो,
तरकारी
हजुर
50 किराया
डालिया गोल एक
अहिले चाहिँ
और 350 बंडा के बिउ लायक नहीं है
मन त जमिन टमाटर
10 कट्ठामा रोपेको छ।
का हमरे लग
हजुर, 10 कट्ठा छ है।
10 कट्ठासम्म छ।
जाने हो समझो,
ल जस राम्रो
अरे
बंडा के बिउ ला दियो, बाकी हिसाब मिलाई ले।
गरिराख्नु भएको छ। यो अंमरपुर गाउँ हो, यहाँ अहिले हामी चाहिँ सानो छलफल गरिरहेका छौँ। यहाँ चाहिँ किसानहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुभव बताइराख्नु भएको छ। 10 कट्ठामा चाहिँ 5 लाखको तरकारी वर्षमा खर्च कटाएर प्रफिट लिन सकिन्छ भनेर हाम्रो रतनजीसँग, राम रतनजीसँग थोरै कुराकानी गर्छौँ। व्यावसायिक हिसाबले उहाँले गरिराख्नु भएको छ। म्याडमसँग पनि हामी परिचय गऱ्यौँ। जस्तो अरू बालीभन्दा तरकारी बालीमै तपाईँहरू धेरै केन्द्रित हुनुहुन्छ है।
हजुर हजुर, हामी
अब धेरै अब 15 वर्ष भनेपछि त तपाईँको अनुभवै लगभग धेरै भइसक्यो।
हजुर अनुभवै धेरै छ।
अब नयाँ तरकारी खेती अथवा कृषिमा केही गर्छु भन्ने युवाहरूको लागि कुन कुन तरकारीहरू चाहिँ लाउँदाखेरि उपयुक्त हुन्छ, सिप तपाईँले चाहिँ सरसल्लाह दिनुहुन्छ?
अब हाम्रो धेरै युवाहरू अब विदेश जाने गरेको छन्।
हजुर
उनीहरू चाहिँ आफ्नै अब आफ्नो जमिन छैन भने उहाँहरूले ठेक्का पट्टा गरेर नै जस्तै टमाटर खेतीहरू गर्यो, अब बोडी खेतीहरू गर्यो, त्यस्तो त्यस्तो खेतीहरू लहरे बालीहरू गर्यो, त्यस्तो त्यस्तोमा गर्यो भने विदेश जानु पर्दैन केटाहरूलाई। यहीँ नै उनीहरूको सम्पूर्ण पेसा यहीँ नै हुन्छ र उहाँहरू आफ्नो घर छोड्नु पर्दैन र आफ्नो जीवन स्तर यहीँ नै राम्रो गराउन सक्छ केटाहरू।
है।
हजुर
ए भनेपछि स्वदेशमै बसेर परिवारसँग बसेर 10 कट्ठा जमिन भाडामा लियो भने र उसले चाहिँ एकदमै तपाईँले लगाउनु पर्ने कस्ता कस्ता तरकारी जस्तै?
हजुर, परिवारसँग बसेर भाडामा लियो भने जस्तै टमाटर भयो, अनि बोडीहरू भयो, अनि काउलीहरू भयो, यस्तो यस्तो तरकारीहरू राम्रोसँग गर्यो भने जस्तै तरबुजाहरू भयो, लौकाहरू भयो, यस्तो गर्यो भने केटाहरू चाहिँ जानु पर्दैन।
हजुर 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 है।
हजुर
जस यस्तो जुन जुन बजारमा धेरै उच्च माग छ र धेरै फल्ने पनि चाहियो होइन, र लागत पनि कम भएको चाहियो, अनि फेरि छिटै नबिग्रिने पनि हुनु पर्यो।
हजुर हजुर, धेरै फल्ने पनि चाहियो, लागत पनि कम हुने भयो, छिटै नबिग्रिने पनि हुनु पर्यो।
त्यस्तो चिजहरू भयो भने चाहिँ यही तपाईँको चाहिँ थुप्रै आम्दानी गर्न सकिन्छ।
हजुर, थुप्रै आम्दानी चाहिँ यहीँ बसेर गर्न सक्छ। अब तरकारी मात्रै हुँदैन, ब्याक साइडमा अरू गाई भैँसीहरू पाल्न पनि सक्छ, अनि त्यही कुहिएको तरकारीहरू गाई भैँसीहरूलाई खुवाउन पनि सक्छ, त्यसबाट पनि उत्पादन गर्न सक्छ।
सक्छ। हजुर हजुर, सक्छ।
जस्तै बङ्गुर भयो, उनीहरूलाई सडे गरेको खुवाउन सक्छ तरकारीहरू।
बाई प्रडक्ट।
हजुर,
अनि बङ्गुरको अनि यो पशु चौपायाको
आहाराहरू बन्ने गर्छ यो।
आहारहरू बन्छ र साथै त्योबाट पनि आम्दानी हुन्छ।
हजुर, आम्दानी हुने गर्छ।
अनि गोबरहरू फेरि यता फर्ममा चाहिने भयो होइन।
गोबर बेचबिखन गर्न सकिन्छ। हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ यी कुराहरू चाहिँ सबै व्यवस्थापन गर्न सकियो भने
भने जस्तै हाम्रो अब गाई भैँसीबाट दुधहरू निकालेर त्यो पनि बेच्न सकिने भयो, अर्को हुन्छ।
हजुर हजुर हजुर
त्योबाट जानु चाहिँ अब 8-10 कट्ठा खेती गर्यो भने केटाहरूलाई बाहिर जानु चाहिँ पर्दैन, उनीहरू आफ्नो जीवनस्तर यहीँबाट नै सुधार्छ।
सुधार्छ।
र हाम्रो नेपाल सरकारले पनि अब कृषकहरूलाई अब समय समयमा मल खाद नमिल्ने भएकोले अब किसानहरूलाई मध्यनजर गरेर उतातिर चाहिँ ध्यान दिनुपर्छ।
हजुर हजुर हजुर
समयमा रासायनिक मलहरू जस्तै भारत सरकारले तपाईँको 80% आफू लगानी गरेर कृषकहरूमाथि लगानी गरेर कृषकहरूलाई अहिले राम्रोसँग योगदानहरू दिएर उनीहरूलाई राम्रो प्रभावकारीहरू ध्यान केन्द्रित गराएर र प्राविधिकहरूलाई तपाईँको खेतीमा खटाएर उनीहरूलाई राम्रोसँग ज्ञान दिइराखेको छ र उहाँहरू राम्रोसँग विकास गरिराखेका छन्। त्यस्तो हामीहरू पनि गर्न सक्छौँ नेपालीहरू।
हजुर
त्यही भएर नेपाल सरकारले पनि ध्यान चाहिँ केन्द्रित गर्नुपर्छ यो समयमा र अनुदानहरू पनि सरकारले चाहिँ किसानहरूलाई मध्यनजर गरेर हेर्नुपर्छ।
हजुर गर्ने किसानलाई पहिचान गरी गरी।
हजुर।
ल अब हामीसँग एकजना यहाँको एकदमै यो गाउँ बनाउनमा, यो ठाउँ बनाउनमा र यहाँको अग्रज पनि हुनुहुन्छ र साथसाथै पूर्व यहाँ चाहिँ गाविस सचिवदेखि लिएर माननीय पनि हुनुहुन्छ। हाम्रो माननीयजी, पूर्व माननीयज्यूसँग पनि हामी कुरा गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अनि यहाँको शुभ नाम?
मेरो चिरञ्जीवी राम थारु,
कति वर्षको हुनुभयो अहिले?
अहिले 70 वर्षमा चलेछ।
70 वर्षको हुनुभयो। अनि हजुरको यो गाउँ, यहाँको चाहिँ परिवेश, यहाँ हाम्रो किसानहरू एकदमै ऊर्जाशील सबै पौरखी हुनुहुँदो रहेछ। हामी आएर चाहिँ पटक पटक हेऱ्यौँ, आज एकदम खुसी लागेको छ मलाई चाहिँ भित्रैदेखि।
हजुर
अनि यहाँको चाहिँ अब योगदान चाहिँ सबै यो गाउँलाई यतिसम्म ल्याउनमा यहाँहरूको अतुलनीय योगदान छ भन्ने पनि कुरा सुनियो होइन।
हजुर
हजुरहरूकै भाइ भतिजाहरू हुनुहुन्छ सबै होइन, यो गरिराख्नु भएको छ।
हजुर।
अनि यो यति राम्रो चाहिँ खेतीको अवधारणा कसरी आयो यो गाउँमा?
यो त अझै केही पनि भएको छैन, धेरै राम्रो गर्नुपर्ने हो होइन।
हजुर
यो गाउँ ठाउँ यो अब सबै नगर जिल्लै राम्रो बनाउने, देशै राम्रो बनाउने उद्देश्य हो।
हजुर
तर अब अझै पनि हामीले नेपाल सरकारबाट जुन किसिमले कृषकहरूलाई अनुदान दिनुपर्ने र कृषि अनुदानमा सरसहयोग, बिउ बिजन लगायत मल खाद बिउ बिजन उन्नत जातको र राम्रो उत्पादन गर्ने खालको सबै सहयोग गरेपछि धेरै नै राम्रो हुन्छ।
हजुर हजुर
त्यसैले म यो ठाउँको लागि किसानहरूको
हजुर हजुर
उत्पादनको लागि
हजुर ठिक हजुर
यो कृषि उत्पादनको लागि धेरै जोड गरेको होइन।
हजुर
त्यही अब हाम्रो देश किसान, देशका किसानहरू धेरै अगाडि बढुन् र अरू अरू देशमा धेरै राम्रो आर्थिक उन्नति गरेका छन् किसानहरू, तर हाम्रो देशमा धेरै पछाडि परिएको छ। त्यसैले हामी धेरै गर्न नसके पनि एउटा नगरमा, जस्तै कि एउटा नगरको विकास गरौँ, त्यसपछि अब नगरभरि नसके एउटा उत्सुक किसानहरूलाई हेरेर उत्सुक किसानको सहयोग गरौँ होइन, आर्थिक अनुदान दिउँ र किसानहरूलाई कृषि उन्नत बिउ बिजन उपलब्ध गराउँ। त्यसैले हाम्रो किसानहरू हाम्रो गाउँमा धेरै उत्सुकता छन्।
हजुर
सुरु सुरुमा मैले धेरै अब यो जुन किसिमले अहिले तरकारीमा गरेका छौँ, त्यस्तो मैले आलुको पहिला सुरुमा गरेको एक कट्ठामा मैले 16 क्विन्टल फलाएँ, 16 क्विन्टल आलु।
हजुर 16 क्विन्टल आलु कति साल अगाडि?
यो अब 20-30 वर्ष अगाडि हो। र प्याज एक कट्ठामा 14 क्विन्टल, त्यस्तै हामी धान पनि यो बाला गिन्थेँ म, बालामा एउटा बालामा कति दाना छ, धेरै यहाँबाट किलोमिटर गिन्दै खेत खेतमा किसानहरूको खेत खेतमा पुग्थे।
हजुर हजुर
तर अब जुन किसिमले गर्नुपर्ने हो, हामीले उद्देश्य र सोच अनुसार जुन विचार लिएका थियौँ त्यो गर्न सकिएको छैन। र अझै पनि हाम्रो अब जस्तै कि अब यो वार्ड नम्बर 6मा, वार्ड नम्बर 2मा हाम्रो यो यहाँ गरेको अझै मेरो परिवार मात्रै जस्तै छ अहिले 2 बिघामा धेरै मतलब अहिले हेर्नुभयो टमाटर कस्तो छ होइन। मैले यसमा के भन्छु भने छारा गाई गोरु आएर हाम्रो बहुत नोक्सान गरिदिन्छ।
हजुर
त्यसैले यसमा धेरै सके अब यो बाउन्डरी गरिदिने सबै, नसके अब 2 बिघा 2.5 बिघा हाम्रो छ त्यसमा पिलर लगाएर अनि काँडे तार लगाएर गाई गोरु आउन नपाउन्, एकदम सुरक्षित र साथ राख्नुपर्छ।
मजाले।
र किसानहरूलाई धेरै आर्थिक सहयोग भनौँ न बिउ बिजन कृषि उत्पादनको लागि गर्नुपर्छ। त्यो समेत लगाएर बजारीकरणको पनि यो नगरपालिकाले नगर सरकारले गरिदिनुपर्छ। र हामीलाई हालाकि हामीलाई त्यो बजारको त्यस्तो खास कुनै समस्या छैन। हामी खबर गर्ने बित्तिकै ट्रक आउँछ, टिपर आउँछ अनि लग्छ। त्यसैले अब यसको हाम्रो यो 2 नम्बरका किसानहरूको आर्थिक उन्नतिको लागि यहाँहरूले धेरै सहयोग गर्नुहुन्छ भनेर मैले अनुरोध गर्दैछु। र म यो कुरा चाहिँ नगर प्रमुख हुनुहुन्छ उहाँसँग पनि गर्छु। र यो हाम्रो वार्ड नम्बर 2मा यो तार बार लगाइदिनु मेरो अनुरोध, एकदम अनुरोध छ। धन्यवाद।
अब हामी फिल्डदेखि लिएर यहाँको सबै तरकारीहरू प्लट प्लट यो गाउँ अंमरपुर सुन्दर गाउँ होइन, र यो गाउँलाई चाहिँ यहाँसम्म नेतृत्व लिएर चाहिँ यहाँसम्म आउनुहुने हाम्रो आदरणीय चिरञ्जीवी सर लगायत चाहिँ थुप्रै किसानहरू चाहिँ हुनुहुन्छ। उहाँको धेरै काम थियो आज, सायद मन नभएको भए नआएको भए आज यहाँले कतिले चाहिँ ढुसीनाशक हान्ने, कतिले चाहिँ तरकारी टिप्ने, कतिले गोडमेल गर्ने लगायत थुप्रै कामहरू थियो र त्यसका बावजुदहरू पनि उहाँले आज मलाई टाइम दिनुभएको छ। र यहाँहरूले जुन कुराहरू चाहिँ राख्नु भएको छ त्यो कुरालाई चाहिँ मैले यो देश दुनियाँमा चाहिँ पुर्याउनका लागि मेरो कृषि प्रबिधि नामको एउटा युट्युब च्यानल छ, दुईटा च्यानल छ मेरो, कृषि प्रबिधि र अर्को चाहिँ कृषि प्रबिधि र ज्ञान। यो युट्युब च्यानल मार्फत चाहिँ म चाहिँ संसारभरि यो बज्नेछ, देख्नुहुनेछ। र त्यसपछि आएर चाहिँ तपाईँहरूको जुन कृषिजन्य उत्पादनहरूलाई यहाँ चाहिँ एउटा अब भ्रमणको लागि पनि कोही मान्छे आउन चाहनुहुन्छ भने म यहाँ तपाईँहरूको अंमरपुरमा भ्रमण गर्न सक्नुहुनेछ यहाँहरूले। र साथसाथै चाहिँ यहाँहरूले अब यहाँ कुनै अनुभव लिन आउन चाहनुहुन्छ, यहाँ 15 वर्षदेखि चाहिँ हाम्रो सन्तोषजी लगायत रामरतनजी लगायत थुप्रै यहाँ किसानहरूले चाहिँ खेती गर्नुभएको छ, उहाँहरूले चाहिँ अनुभव छ उहाँहरूसँग। यो कागजी अनुभव भन्दा चाहिँ उहाँहरूको यो फिल्डको अनुभव साह्रै मन पर्यो मलाई। यस्तो राम्रो गोलभेडा खेती गर्नुभएको छ, खुर्सानी खेती गर्नुभएको छ, हर कुरा चाहिँ राम्रो गर्नुभएको छ। र तपाईँहरूले चाहिँ यदि फिल्ड भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो मधुवन नगरपालिकादेखि यहाँ चाहिँ करिब 12-15 किलोमिटर मात्रै छ। यो जुन चाहिँ ठाकुरद्वारा जाने बाटोमा छ, हाम्रो अलि अगाडिपट्टि डल्ला होमस्टे पर्छ। त्यसले गर्दा चाहिँ यो बाटोमै भएको हुनाले यो रजवाडा पुग्न पर्दैन, यहाँ तपाईँको चाहिँ बङ्गालीपुरबाट छिर्दा पनि हुन्छ र साथ यसै चाहिँ यो तपाईँको चाहिँ यो ठाउँमा सहजै रूपमा आउन सक्नुहुन्छ। हाम्रो ओराली बजारदेखि कम्तीमा चाहिँ 5 किलोमिटर चाहिँ उत्तरतिर चाहिँ आउनुभयो भने यहाँले चाहिँ गर्न सक्नुहुन्छ। व्यापारी साथीहरूले पनि यो भिडियो हेर्नुहुन्छ भने यहाँहरूले चाहिँ तपाईँहरूले सिजन अनुसारको तरकारी ट्रकमै उत्पादन उहाँले ट्रकै भरिदिनुहुन्छ, त्यो खालको चाहिँ उत्पादन हुन्छ। यहाँहरूको एउटा सहकारी पनि छ, सहेली कृषि सहकारी, सहेली सहकारीको सदस्यहरू पनि हुनुहुन्छ उहाँहरू। त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूले सम्पर्क नम्बर दिनुहुनेछ। सन्तोषी, तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् त
9816509202।
फेरि एकपटक
सम्पर्क नम्बर 9816509202। यसमा फुटकर पनि तरकारी लिन सक्नुहुन्छ, अनि 2-4 क्यारेट पनि लिन सक्नुहुन्छ, गाडीमा पनि लिन सक्नुहुन्छ।
है।
सब हजुर, तरकारी सिजन बेसिजनमा सबै हुन्छ।
के के तरकारी चाहिँ
हामीसँग यो सिजनमा चाहिँ काउली छ, टमाटर छ, अनि खुर्सानी छ। अब त्यो सिजनमा चाहिँ लहरे बालीहरू हुन्छ।
हुन्छ? हजुर, अनि उहाँको त अघि भयो के अरे होइन, दिनुभयो।
हजुर,
फोन नम्बर दिनुहोस् त हजुरको,
९८१२४०७६३।
फेरि भन्नुहोस् त
९८१२४०७६३।
हजुरको नाम?
मेरो नाम चाहिँ रामरतन थारु।
रामरतन थारु।
हजुर
अब यहाँहरू दुईजनालाई सम्पर्क राख्नुभयो भने यो गाउँको जति पनि वस्तुहरू छ उहाँहरू चाहिँ एकदमै अनुभवी र एकदम गाउँको अगुवा किसान हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ सम्पर्क राख्नुभयो, कुन तरकारी कति भोल्युममा चाहिन्छ, तपाईँहरूको ट्रकै भर्ने भए पनि सिजन अनुसार चाहिँ यहाँ उहाँहरूले उपलब्ध गर्नुहुनेछ, गराइन्छ।
हजुर उपलब्ध चाहिँ गराइन्छ।
त्यसले गर्दा चाहिँ यहाँहरूले हाम्रै यो मधुवन नगरपालिका को अंमरपुरमा फलेको एकदमै स्वस्थकर तरकारीहरू चाहिँ लिन सक्नुहुनेछ।
हजुर
हामी यति भन्दै यहाँहरूको पौरख, यहाँहरूको मेहनतलाई हामी चाहिँ सलाम गर्छौँ र अझै पनि यहाँहरू चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूले हिम्मत चाहिँ हार्नु हुँदैन, काम गर्दै जानुपर्छ। धेरै धेरै बाधा अडचनहरू आउँछन्, धेरै कुराहरू चाहिँ छिचोलेर यहाँसम्म आइसक्नु भएको छ। तपाईँहरूलाई अब देश विदेशमा चाहिँ पनि हेर्न सक्नुहुनेछ मान्छेहरूले। र हामी आशा गरौँ यहाँहरूको चाहिँ अब अझै उन्नति प्रगति हुँदै जाओस् र तपाईँहरूको डिमान्ड धेरै आउनेछ अब यो भिडियो हेरिसकेपछि भन्दै आज हामी चाहिँ यो छोटो मिठो हाम्रो कृषि संवादमा यो हाम्रो कृषि प्रबिधि र कृषि प्रबिधि र ज्ञान नामको युट्युब च्यानल मार्फत हामी चाहिँ देश दुनियाँमा देखाउनेछौँ भन्दै जय किसान, जय किसान, जय मधुवन।
हजुर। जय किसान, जय किसान, जय मधुवन। धन्यवाद।
हस्, धन्यवाद। हामी अब चाहिँ यो अंमरपुरको यो आज चाहिँ सानो भिडियो मार्फत चाहिँ यहाँहरूलाई।